बङ्गलादेशको पब्लिक टोयलेट हामीले 4-5वटा पब्लिक टोयलेटको हामीले इन्सपेक्सन गऱ्यौँ। ती टोयलेटहरू हेर्दाखेरि ललितपुर महानगरपालिकाको टोयलेट साह्रै अच्छा छ, धेरै राम्रो छ। उनीहरूको भन्दा कन्डिसनमा, क्वालिटीमा it's a far better. तर हामीले एउटा कुरा के सिक्यौँ भन्दाखेरि उहाँहरूकोमा चाहिँ सावर सेक्सन पनि रहेछ, बाथिङ सेक्सन, नुहाउने सेक्सन पनि रहेछ। त्यो कुरा चाहिँ हाम्रो बुद्धिमा पलाएकै थिएन। त्यत्रो टोयलेट बनाए हामीले, तर that didn't pop out in our mind, होइन? त्यो हेरेपछि म त छक्क परेँ। टोयलेट छ, चिटिक्क परेको टोयलेट छ, अनि त्यो सँगै चाहिँ एउटा ठाउँ अनुसारले, त्यहाँको भूगोल अनुसारले, एभाइलेबिलिटी अफ the line अनुसारले चाहिँ 3 बाई 3 भन्दा सानो त छैन, तर त्योभन्दा ठुलो ठाउँ अनुसारको चाहिँ एउटा नुहाउने शाखा पनि रहेछ, नुहाउने सेक्सन पनि रहेछ। भन्दै गर्दा टोयलेट बनाउनुको निमित्त गर्नुपर्ने जुन स्टडी, त्यसको डिजाइन आदि इत्यादि छ, त्यसमा त मार्जिनल इम्प्रुभमेन्ट गर्दाखेरि नुहाउनुको लागि पनि त व्यवस्थापन हुने रहेछ नि त। अलिकति वाटर ट्याङ्कको क्यापेसिटी बढाउनु पर्यो। त्यो वाटर ट्याङ्कको क्यापेसिटी बनाउँदाखेरि त्यहाँ चाहिँ लोड बेरिङ क्यापेसिटीलाई चाहिँ अलिकति हामीले स्ट्रेन्थेन गर्नु पर्यो र एउटा सेक्सनमा चाहिँ नुहाउने व्यवस्थापन गर्दाखेरि त एकदमै राम्रो हुने रहेछ। बङ्गलादेशमा 4-5वटा टोयलेट हामीले त्यो देख्यौँ। देखेपछि नेपाल फर्केँ। फर्किनासाथ मैले यसलाई चाहिँ म्यासिभ रूपमा इम्प्लिमेन्टतिर लगेँ। त्यो भन्दै गर्दा त्यो बेलासम्ममा हामीले चाहिँ 9वटा स्मार्ट टोयलेटको टेन्डर गरिसकेको र कन्स्ट्रक्सन गर्नको लागि चाहिँ almost the contractors were mobilized. तर फेरि हामीले हे पर्खी पर्खी भनेर त्यहाँ चाहिँ फेरि हामीले चाहिँ बाथिङ सेक्सन पनि जोड्यौँ। दुईटामा चाहिँ जोड्न पाएन, त्यो ठाउँले दिएन। बाँकीमा चाहिँ हामीले बाथिङ सेक्सन पनि राख्यौँ र टेन्डर भएर अहिले चाहिँ त्यो 5-6वटा चाहिँ अलमोस्ट डन, कम्प्लिट। अब अर्को, अब भविष्यमा बनाउनेमा चाहिँ कुनै पनि उसमा हामीले चाहिँ बाथिङ सेक्सन नराखिकन टोयलेट बनाउन नदिने भन्ने नै हिसाब किताब अन्तर्गत अहिलेसम्ममा चाहिँ जावलाखेलमा PPP मोडेलमा हामीले चिडियाघरको सँगै एकदमै राम्रोसँग चिटिक्क पर्ने गरिकन बाथिङ सेक्सन सहितको टोयलेटको व्यवस्थापन गरेका छौँ। एकचोटि काठमाडौँ बाहिरबाट पाल्नुभएका मेयर साहबहरू, सर म्याडमहरू यस्तो टाइम निकालेर हेर्नुहोस्, त्यो एउटा यहाँहरूको निमित्त पनि असल अभ्यास हुनसक्छ है। अनि यस्तै हामीले थारूढुङ्गामा पनि त्यहाँ बनाएपछि अब कम्प्लिसन चलिरहेछ, थारूढुङ्गामा पनि बनिसकेको छ। भन्दै गर्दा अब हामी विदिन कपल मन्थ्समा चाहिँ we are going to inaugurate the next 7 washroom toilets with shower. यो चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। यो भन्दै गर्दा यसमा खासै कस्टको धेरै फरक पर्दैन, तर फेरि यो अहिले अलिकति आँट आउनुको कारण के त भन्दाखेरि यो भूगोलले पनि यसमा प्रिभेल गर्छ। त्यसमाथि पनि महत्त्वपूर्ण कुरा भनेको वाटर सप्लाई हो। अब काठमाडौँ भ्यालीमा हिजोको अवस्थामा काकाकुल हुन्थ्यो, एक गागडी पानी लिन पनि ढुङ्गे धारातिर लाइन बस्नुपर्ने अथवा धेरै गाह्रो साह्रो परेको थियो। तर वन्स मेलम्ची हेज कम, अहिले यहाँ चाहिँ पानी राम्रो छ। त्यसले गर्दाखेरि पनि ती टोयलेटहरू जसमा चाहिँ वासरुमको व्यवस्थापन गरिएको छ त्यहाँ चाहिँ पानीको समस्या छैन। यो कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। तर यो कुरा चाहिँ ठ्याक्कै यहाँहरूको पालिकाहरूमा चाहिँ इम्प्लिमेन्ट गर्न गाह्रो साह्रो पर्न सक्छ। तर एउटा हामीले गरेको काममध्ये एउटा असल अभ्यास भएको हुनाले एकचोटि यहाँले चाहिँ हेरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मात्र मेरो जिकिर हो। अब अर्को एउटा कुरा पनि म भन्न चाहन्छु। Whenever I was the ward chair of Pulchowk, म पुल्चोकको 3 चोटि वडाध्यक्ष भएँ, 3 नम्बर वडाको। यो पञ्चायत कालको वडाध्यक्ष हुँदै गर्दा हाम्रो डोर बहादुर विष्ट नाउँ सुन्नुभएको होला, उहाँले चाहिँ जुम्लाको के एउटा ऊ छ, त्यसको चाहिँ एकदमै राम्रो स्टडी गरेर उहाँले साह्रै ख्याति कमाउनु भएको। उहाँले के गर्नुभयो भने त्यो 40-42 सालको टाइममा किर्तिपुर डाँडोमा छ, त्यो बेला त्यहाँ चाहिँ काठमाडौँ भ्याली त पुरै ओपन टोयलेट हो नि त। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ किर्तिपुरमा सुलभ शौचालयको व्यवस्थापन गर्नुभयो।
एकदमै ड्याम सक्सेस, धेरै राम्रो। त्यसमा चाहिँ खासै खर्च पनि नलाग्ने। टोयलेट उसको सेफ्टी ट्याङ्कको दुईवटा सेफ्टी ट्याङ्क हुन्छ, त्यसमा दुईवटा कम्पार्टमेन्ट बनाउँछ। एउटा कम्पार्टमेन्ट भर्यो भने मुनि बन्द गर्दो रहेछ, अर्को कम्पार्टमेन्टमा जाँदो रहेछ। 3-4 महिनापछि त्यो स्लज चाहिँ एकदमै मलको निमित्त तयार हुने रहेछ। त्यो भन्दै गर्दा दोरबहादुर विष्टले मलाई पनि बोलाउनु भयो। हामी त्यो बेलाको वडा अध्यक्षहरू 4-5 जना गएर हेर्न गयौँ र मैले पुल्चोकमा पनि त्यो चाहिँ 3 त हो कि 4 वटा राम्रोसँग चाहिँ हामीले इम्प्लिमेन्ट गऱ्यौँ, लगायौँ। तर अहिले त सम्भवतः काठमाडौँ भ्यालीतिर यस्तोको आवश्यकता नपर्ला, तर कुनै कुनै पहाडी भेगमा पर्न सक्छ। तर अन्य पालिकाहरूको निमित्त अझ पनि हुन त अहिले सुधा म्याडमजीले देखाउनु भएको जुन प्रेजेन्टेसन छ त्यसमा लेस देन 5% मात्रै खुला शौचालय भएको हुनाले त्यो खुला 5% चाहिँ के कति कारणले as of this date open toilet छ, यसमा चाहिँ यो कुरा पनि सायद काम लाग्न सक्छ होला भन्ने कुरा मैले मात्र निवेदन गर्न खोजेँ। अब अर्को कुरा के त भन्दाखेरि अहिले अघि हाम्रो गोविन्द सरले राम्रोसँग कुरा गर्नुभयो कि काठमाडौँ भ्यालीभित्र यहाँ चाहिँ अहिले अन्डर कन्स्ट्रक्सनमा रहेको दुईवटा वाटर ट्रिटमेन्ट प्लान्टहरू छन्, एउटा बालकुमारी अनि अर्को चाहिँ सुन्दरीघाट। यो दुईवटा water treatment plant implement final स्टेजमा ल्याउनको निमित्त नेपाल सरकारलाई धेरै हम्मे हम्मे पर्यो, धेरै गाह्रो पर्यो। त्यसपछि हामी चाहिँ 74 सालमा चुनावमा जितेर आइसकेपछि मैले चाहिँ यो समस्यालाई समाधान गर्नको निमित्त 18 पल्ट बैठक बोलाएँ। प्रत्येक पटकको बैठकमा खुब लडाइँ हुने एकदमै, तर 19औँ पटक जसो लाग्छ, 19औँ पटकको बैठकमा चाहिँ सबै कुरा सल्ट्यो। त्यो बेला माननीय पम्फा भूषाल हुनुहुन्थ्यो, उहाँकै उपस्थितिमा बैठक बसेर हामीले यो चाहिँ ओके गऱ्यौँ। त्यसपछि टेन्डर भयो। टेन्डर भइसकेपछि फेरि हामी जस्तो मान्छेलाई चाहिँ नाकमा कालो पर्न थाल्यो, दाग लाग्न थाल्यो। त्यो टेन्डरको काम that project as of this date incomplete. हेर्नुहोस् कति नराम्रो। हामीले त्यति एकदमै मेहनत गरेर त्यहाँको लोकल प्रब्लमहरूलाई हामीले सल्टायौँ, के भन्यौँ के भन्यौँ, हामीले पनि धेरै कुराको चाहिँ जिम्मेवारी लिएर कुरा सल्टायौँ। तर जब टेन्डर भयो, the lowest bidder got the job, त्यसपछि फेरि बिग्रियो। कामै लिनुको निमित्त टेन्डर गरेको टेन्डर लिनुको निमित्त टेन्डर गरेको रहेछ, काम गर्नुको लागि होइन रहेछ। र अहिले as of this date the project is still incomplete. यो हुँदाखेरि धेरै गाह्रो पर्यो नि त। तसर्थ बुझेर हेर्दाखेरि कुरा के भयो त भन्दाखेरि त्यहाँको चाहिँ डिजाइन चेन्ज भयो आदि इत्यादि भन्यो। अब that is not our business, त्यो हाम्रो काम होइन, त्यो लोकल मान्छेको पनि काम होइन, त्यो त डिजाइनरको, त्यसको चाहिँ इम्प्लोयरको काम हो। तर अब गएर चाहिँ त्यो छिटोभन्दा छिटो सिद्धिनु पर्यो, सिद्ध्याउनु पर्यो भन्ने मात्रै मेरो जिकिर हो। र अहिलेको सन्दर्भमा अहिले नदी किनार चाहिँ अलमोस्ट खाली भएको छ, खाली गरिएको छ। हिजोको अवस्थामा नदी फोहोर हुनुको कारण नदीको किनारमा चाहिँ सुकुम्बासी बसेकोले, स्क्वाटर्सहरूले अकुपाई गरेकोले, त्यहाँ चाहिँ पूर्वाधार राख्न नसकेको कारणले हो। तर अब नो मोर सच प्रब्लम। मैले भन्ने गरेको छु, हाम्रो ललितपुरमा त सुकुम्बासी नै छैन, प्रब्लम छैन हामी कहाँ, होइन। तसर्थ बागमतीदेखि लिएर अन्य नदीहरू प्रदूषित हुनुको मुख्य कारण त्यहाँ चाहिँ पूर्वाधार राख्न नसकेको नम्बर 1, त्यसपछि त्यसको दायाँ बायाँ रहेको सुकुम्बासीको कारणले चाहिँ हो भने अब that problem has been expedited, solved. तसर्थ अब नेपाल सरकारको तर्फबाट छिटोभन्दा छिटो त्यहाँ चाहिँ पूर्वाधारको सिवेज लाइनहरूको व्यवस्थापन छिटो हुनु पर्यो। तर त्यहाँ त्यो क्षेत्र जति पनि खाली गरेको क्षेत्र छ, त्यो क्षेत्रहरूमा चाहिँ यो पूर्वाधारको सिवेजको लाइन राख्ने बाहेक अन्य सिभिल वर्क चाहिँ नगरियोस् भन्ने मेरो भनाइ हो। अरू कन्स्ट्रक्सनको काम चाहिँ नगरियोस्। त्यहाँ चाहिँ मतलब के के नाममा चाहिँ भवन बनाउने आदि इत्यादि चाहिँ नगरियोस्। ती ठाउँहरूलाई चाहिँ मिल्छ भने पार्कमा कन्भर्ट गरौँ र त्यो पार्कको नाम पनि मिल्छ भने बुद्ध पार्क, गणेश पार्क गरेर चाहिँ पार्कहरू बनायो भने मलाई जहाँसम्म लाग्छ धेरै राम्रो हुन्छ भन्ने मेरो भनाइ मैले यहाँहरू समक्ष राखेँ। अब ललितपुर महानगरपालिकाले अहिलेसम्ममा हामीले यो क्षेत्रमा धेरै काम गरिसकेका छौँ। मैले अघि नै निवेदन गरेँ, हामीले धेरैवटा टोयलेटहरू बनाएका छौँ। पाटन दरबार स्क्वायरभित्र एउटा युरोपियन स्टाइलको, युरोपियन स्ट्यान्डर्डको हामीले टोयलेट बनायौँ। त्यो पनि अब लगभग 1.5 वर्ष भइसक्यो। सो फार सो गुड। अब हामी गइसकेपछि के हुन्छ थाहा छैन। यस्तै अब अर्को कुरा चाहिँ हामीले प्रत्येक स्कुललाई हामीले एउटा चाहिँ प्रोजेक्ट वर्क जस्तै दिएका छौँ। त्यो भनेको के त भने त्यो स्कुलमा चाहिँ नम्बर 1 उसको चाहिँ गार्डन राम्रो हुनुपर्छ, त्यसको चाहिँ ल्यान्डस्केपिङ राम्रो हुनुपर्छ र त्यो गरे बापतमा चाहिँ हामीले कम्पिटिसन गरेर हामी पुरस्कृत गर्छौँ भनेर गत वर्षदेखि हामीले पुरस्कृत गर्न थाल्यौँ। सिड मनीको रूपमा गार्डन बनाउनको निमित्त हामीले 1-1 लाख रुपियाँ सबै स्कुललाई दियौँ, कम्पिटिसन गरायौँ, वान अफ the बेस्टलाई चाहिँ हामीले प्राइज दियौँ, सबै इन्करेज भएको छ। अब यसलाई नै हामीले सेनिटेसनमा चाहिँ हामीले थाल्यौँ। त्यो के त भन्दाखेरि प्रत्येक स्कुलहरूमा चाहिँ टोयलेटहरू छन्, त्यो टोयलेटहरूको अवस्था दयनीय छ, क्वाइट स्टिङ्किङ, नदुखेको टाउको पनि दुख्ने त्यस्तो किसिमको अवस्थामा छ। तसर्थ हामीले के भन्यौँ भने अब मेलम्ची ह्याज कम, अघि भने जस्तै पानीको समस्या त्यस्तो छैन, तसर्थ त्यो टोयलेटहरू चाहिँ एकदमै निट एन्ड क्लिन हुनुपर्छ। निट एन्ड क्लिनको चाहिँ ऊ चाहिँ के हो, टिप्स के हो हामीले भनेका छैनौँ, तर एउटै टिप्स हामीले के भनेका छौँ भने हाम्रो एउटा टेक्निकल टिम हामीले बनाएका छौँ। त्यो टेक्निकल टिमले चाहिँ वर्षको 3-4 चोटि त्यो टोयलेट इन्सपेक्सन गर्न जाँदाखेरि अरू कुरा छोडिदिनुहोस्, त्यो टिममा रहेको साथीहरूले चाहिँ त्यो टोयलेटभित्र छिरेर लामो सास तान्दाखेरि गनाउनु हुँदैन, that's all. र यसमा पनि अब हामीले जुन चाहिँ स्कुलले चाहिँ टोयलेटको मेन्टेन गरिरहेको छ त्यो रिपोर्ट अनुसारले चाहिँ गनाएको छैन, त्यसलाई चाहिँ हामी पुरस्कृत गर्नेछौँ। बस यी र यस्तो कुराहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। मलाई जहाँसम्म लाग्छ अब मेची नगरपालिकाको तर्फबाट धेरै राम्रो काम कुरो भएको भन्ने गोविन्द सरको भनाइरह्यो। त्यसैले मैले मेरो ठोकर भाइलाई, हाम्रो उहाँ चाहिँ सेनिटरी इन्जिनियर हुनुहुन्छ, एकचोटि तपाईँले हाम्रो एक दुईजना जनप्रतिनिधिलाई पनि लिएर एकचोटि मेची नगर चाहिँ घुम्न जानुहोस् है, म तपाईँलाई चाहिँ भ्रमण आदि स्वीकृत गरिदिन्छु, ताकि त्यहाँको असल अभ्यास लिएर आउँ, हामी कहाँ पनि त्यसलाई चाहिँ लागू गरौँ। अहिले गुड छ भने बेटर गरौँ, बेटर छ भने बेस्ट गरौँ है त।